जानु यता जाने भयो यताबाटै जानु।
हेलो दाजु, हाम्रो कपन पुलिस कपन मिलनचोकमा खोला खन्ने काम भइरहेको छ। रेमिती खाजा घर यो सबै जाने।
खन्न मिल्दैन, रुख नकाटी खन्न मिल्दैन, त्यतै आउँछ।
शीतल पनि गयो। नातिहरू चाहिँ बिच बिची आएर खोला छेउमा बस्यो, अनि गयो भने खोला पछि लान्छ, खोला लाने।
बाटो बन्द छ।
तारहरू बाँध्दै तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ कपन मिलनचोक हो। सबैले एकचोटि मजाले लाइक गरिदिनु। अब माथि बिजुलीको तारहरू बाँध्दै लाँदै होइन, यो पानीको तार खन्ने क्रममा छ भाइले पनि म्यानेज गर्दै हुनुहुन्छ। तार बाँध्ने काम भयो, तारहरू अलिकति धेरै डिस्टर्ब नै गरिरहेको छ। हजुर, हामी यसपछि हामी ट्रेनिङ पोस्टमा गइरहेको छौँ। त्यसपछि हामी पोस्टहरू रेलवे पोस्ट रेलवे पोस्टमा आएको त्यसपछि हामी ट्रेनिङ पोस्टमा पुग्छौँ। त्यो ट्रेनिङ पोस्टमा अनि यसरी खोलाकै बिचमा चाहिँ यसरी घरहरू बनाएको छ होइन, खोलाको घर लगाएर। लाइक पनि सेयर गरिदिनु होला प्लिज। यो चाहिँ बगेर आएको खोला हो, अहिले त ढलै छ, मिसिएको खोलामा घर मिसिएको छ। खोला ठुलै हुन्छ।
एक आना तिरिहाल्नु, एक आना जग्गा 6000 तिरिहाल्नु, आनाको 6000 जति आना जग्गा भित्रदेखिको मान्छे हाल्यो, यहाँको बाटो।
4 नम्बर क्षेत्र
जाँड
अलिकति बनाउनु पाए फेरि घर थप्नु पर्यो।
यहाँ तल नर्कीमा
अहिले 50 बगान
कुन चाहिँ?
ए दिदी,
है भन्नु
ए भाइ, त्यो आमालाई उता बस्नु भन, त्यो आमालाई उता बस्नु भन। अहिले रिहाँडा चलाउनु झर्छ क्या तल।
साँच्चै छोराछोरी कहाँ खोज्नु पर्छ
कुरो त हो नि।
होइन, कुनै पाइने अहिले
ठिक छ त।
कहाँ हिँडेको फेरि?
यो पैसा तिमीले
त्यो बाल्यो नि मान्छे के धेरै बाल्यो।
अहिले यो ढिस्को झऱ्यो भने।
हिँडेको कहाँ हो?
कति बजी आउनु दिदी?
यो गएको चाहिँ किन हो?
यो चाहिँ खिच्नु पर्ने दाइ। कपन खोलामा चाहिँ पौडी खेलेको
ल